स्वागत छ रेडियो कार्यक्रम निलकण्ठ दर्पणमा। तपाईँ यो कार्यक्रम हरेक हप्ताको मङ्गलबार ठिक यसै समयमा निलकण्ठ एफएम 98.5 मेगाहर्जको साथै हाम्रो अनलाइन प्रसारण www.nilkanthafm.comबाट एकैसाथ सुन्न र हेर्न सक्नुहुन्छ। हामीले यस कार्यक्रम मार्फत निलकण्ठ नगरपालिकामा रहनुभएका जनप्रतिनिधि र सरोकारवालाहरूसँग निलकण्ठ नगरपालिकामा भइरहेका काम गतिविधि र आगामी योजना के छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दै आइरहेका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि हाम्रो सामु हुनुहुन्छ निलकण्ठ नगरपालिकाका प्रशासन शाखा प्रमुख एवं नगरपालिकाका सूचना अधिकारी लोकनाथ उपाध्याय। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रम निलकण्ठ दर्पणमा।
धन्यवाद, नमस्ते।
के छ सर, आजभोलि केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हामी अहिले अब नियमित कामहरूमा व्यस्त छौँ। विभिन्न कार्यालयहरूको समन्वय सहकार्यको लागि पनि काम गरिरहेको र नयाँ योजनाहरूमा सहयोग गर्ने, समन्वय गर्ने कामहरूमै व्यस्त छौँ। थोरै अझै घनीभूत रूपबाट काम गरौँ भनेर लागि परेका छौँ।
निलकण्ठ नगरपालिकाले चाहिँ पछिल्लो समय के के काम गरिरहेको छ बताइदिनुहोस् न।
वैशाखमा भएको चुनावपछि आउनुभएको जनप्रतिनिधि आइसकेपछिका निकै कामहरू भएका छन्। मैले छोटकरीमा भन्नुपर्दा एउटा जस्तो हाम्रो बहुप्राविधिक शिक्षालय स्थापना भएर सञ्चालनको क्रममा पनि छ, विद्यार्थीहरू पढिरहनु भएको छ। एउटा चाहिँ त्यो महत्त्वपूर्ण उपलब्धि हो जस्तो लाग्छ अहिलेसम्म भएकोमा। अनि यो सँगसँगै अहिले यो हामी अलि भूक्षेत्र वर्गीकरण जुन क्षेत्र वर्गीकरणको काम पनि लगभग लगभग अन्तिम चरणमा पुगेको छ। सम्भवतः यही हप्ता नै एउटा त्यो निर्णायक चरणमा पुग्छ होला। प्रमुख उपप्रमुखज्यूहरूको समय मिलाएर त्यो पनि निर्णायक चरणमा पुग्छ कि जस्तो लाग्छ। यो सँगै अब सार्वजनिक जग्गाहरूको जुन सार्वजनिक जग्गाहरूको अथवा सम्पत्तिको संरक्षणको कामहरूलाई पनि हामीले तीव्रता दिएका छौँ। यसको लागि अब यो नदी खोला किनारमा रहेको सार्वजनिक जग्गाहरू संरक्षणको लागि एउटा समूह, एउटा हाम्रो प्राविधिकहरू परिचालन गरेर कति रहेछ नक्साङ्कन गर्ने, सीमाङ्कन गर्ने कार्यहरू पनि अगाडि बढेको छ। अनि पछिल्लो समय अस्ति भर्खर प्रमुखजीको उपस्थितिमै एउटा न्युज सायद यहाँहरूले थाहा पाउनुभयो होला। यो उद्यमशीलता विकासको लागि अब नगरवासीहरू अब लाई आत्मनिर्भर गराउन, जोसँग सिप छ उहाँहरू सिप नभएकोलाई सिप दिएर उहाँहरूलाई आर्थिक उपार्जनको बाटो देखाउने तथा सिप भएर हातमा अलिकति आर्थिक सहयोग, आर्थिक अवस्था कमजोर भएर अथवा अलिकति अब उद्यम गर्नलाई पुँजी आवश्यक पर्नेहरूलाई पुँजी दिनको लागि पनि अब पछिल्लो समय ग्लोबल आइएमई ब्याङ्कसँग सम्झौता भएर त्यसको काम पनि सम्झौताको कामहरू अगाडि बढिरहेको छ। पक्कै पनि अब त्यसले पनि राम्रो प्रतिफल दिन्छ जस्तो लाग्छ। नयाँ उद्यमीहरू सिर्जना गर्न त्यसले सहयोग गर्ने भयो। यो सँगै अब यो भूमि सम्बन्धी समस्या छ, भूमि दलित, भूमिहीन, सुकुम्बासी यिनीहरूको कार्यहरू पनि अगाडि बढिरहेको। पछिल्लो चुनाव स्थानीय चुनाव भयो, त्यसपछि प्रदेश र सङ्घको चुनाव, सङ्घीय चुनाव भयो, त्यो समयमा केही समय अवरुद्ध भएको थियो। अब त्यो बिस्तारै त्यो काम पनि सुचारू भइरहेको छ। त्योसँगै हाम्रो नगरपालिकाभित्रको कामहरू जुन वार्षिक बजेटले निर्दिष्ट गरेका कामहरू छन् त्यो कामहरू पनि नियमित रूपमा चलिरहेकै छ। अब आर्थिक र जुन आर्थिक प्रगति अलिकति कम, अहिले हामी झन्डै अब अर्धवार्षिक सकियो, अर्धवार्षिक समीक्षाको क्रममा छौँ। त्यो हेर्दै गर्दा मैले अघि रिपोर्ट पनि हेरिरहेको थिएँ, आर्थिक प्रगतिमा अलिकति कम भए पनि भौतिक प्रगति अलिकति जे होस् आशा गरे अनुसार नै छ जस्तो देखिन्छ। यो नियमित कामहरू सँगै रह्यो। यो आर्थिक जस्तो यो चरणमा चाहिँ हाम्रो कार्यक्रमहरू योजनाहरूको सम्झौता हुने अथवा काम गर्नको लागि खाका बन्ने, प्रस्तावना पेस हुने, स्वीकृत हुने र काम गर्ने चरणमा हुन्छ। त्यो भौतिक त्यो चाहिँ काम कसैको 40, 50, 60, 70, 80%सम्म पनि काम भएको देखिन्छ अथवा 100% पनि काम भएर कसैको भुक्तानीमा पुगेर बाँकी रहेको हुनसक्छ। त्यो भुक्तानी रकम भुक्तानी भइसकेपछि चाहिँ आर्थिक प्रगति देखिन्छ। त्यसले गर्दा अब रकम सूत्रबाट रकम भुक्तानी भएको बेहोरा चाहिँ अलिक कम देखियो, तर भौतिक रूपमा अब काम भइरहेको सबै लगभग वडा कार्यालयबाट आउनुपर्ने अथवा हाम्रो नगर स्तरीय योजनाहरूको सम्झौता पनि लगभग धेरै हदसम्म सम्झौता भएर काम धेरैजसो योजनाहरू सम्झौता भएर पनि काममा गइसकेको देख्दाखेरि प्रगति, भौतिक प्रगति सन्तोषजनक नै छ जस्तो लाग्छ। त्यसको लागि अझै सुधार गर्नको लागि सबै जनप्रतिनिधिहरू लाग्नुभएको छ, कर्मचारीहरू साथीहरू लाग्नुभएको छ। त्यो चाहिँ एकदम राम्रो पक्ष जस्तो लाग्छ। एक हातैमालो गरेर अगाडि बढ्नुपर्छ, यो हो।
यहाँ त प्रशासन शाखा प्रमुख पनि हुनुहुन्छ।
हजुर।
निलकण्ठ नगरपालिकाले चाहिँ प्रशासन शाखा सम्बन्धी चाहिँ के काम गरिरहेको छ बताइदिनुहोस् न।
हाम्रो यो प्रशासन शाखाबाट अब हुने कामहरू भन्नुपर्दा यो स्थानीय सेवाको व्यवस्थापन भन्छ हाम्रो कर्मचारी प्रशासन, त्योभित्र सामान्य कर्मचारी प्रशासनको कामहरू हुन्छ। अनि कर्मचारी वृत्ति विकासका कामहरू गर्छौँ। अनि यो सँगसँगै कर्मचारीहरूको अब सामान्य प्रशासन हुन्छ, जस्तो बिदा, भ्रमण, अभिलेख अनि अरू सुविधाहरू कहिलेकाहीँ आवश्यक पर्यो भने कसरी दिने, उहाँहरूको सुरु नियुक्तिदेखि सम्भारसम्मका कामहरू चाहिँ हामी यहाँबाट हुन्छ। एउटा नगरसभा हुन्छ, माथिल्लो विधायनी बडी हो, त्यो नीतिगत निर्णयहरू नगरसभाले गर्छ। त्यो नगरसभा वर्षको सामान्यतः 2 पटक बस्नुपर्छ भन्छ। हामी अब अघिल्लो असारमा बसिसक्यौँ, अब बस्दैछौँ। त्यस्तै हाम्रो नगरसभामा 71 जना सदस्यहरू हुनुहुन्छ निलकण्ठ नगरपालिकाको अहिले गर्दाखेरि। अनि त्यसै कार्यपालिका जुन चाहिँ मासिक रूपमा र आवश्यकता अनुसार महिनाको 2-3 पटक पनि बसिरहेको छ, त्यो नियमित बैठक हो। त्यो बैठक यी अनि विभिन्न समितिहरू छन्, जस्तो न्यायिक समिति छ, अनि हाम्रो राजस्व परामर्श समिति छ, अनि बजेट तर्जुमा समिति छ, अनि बजेट निर्माणको क्रममा स्रोत अनुमान तथा सीमा निर्धारण समिति भन्ने छ, लेखा समिति, विधेयक समिति, अनि कार्यपालिकाबाट भएका समितिहरू जस्तो आर्थिक विकास समिति, सामाजिक विकास समिति, यी समितिहरू 6वटा समिति छ कार्यपालिका अन्तर्गतका समितिहरू अथवा कार्यपालिकाबाट गठन भएका समितिहरू। यो समितिको बैठक सम्बन्धी कामहरू उहाँहरूलाई पत्राचार गर्ने, सूचना गर्ने र उहाँहरूलाई छलफल गर्ने, कुन विषयमा छलफल हुने हो, सम्बन्धित शाखा समेतको, शाखा प्रमुख समेतको सहभागितामा उहाँहरू छलफल गर्नुहुन्छ। त्यसमा सहजीकरण गर्ने, निर्णय लेखनका कुराहरू भयो, यसलाई पब्लिक गर्ने कुराहरू अनि कार्यान्वयनका पक्षहरूमा पनि सहयोग हुन्छ यो बैठक व्यवस्थापन सम्बन्धी। अनि त्यसपछि अर्को प्रशासन शाखाबाट हुने कुराहरूमा अब सामान्य चिठी पत्रका कुराहरू हुन्छ, पत्रचार तथा पत्र व्यवहार भन्छ हामी चाहिँ यो दर्ता चलानी। अनि त्यसपछि हाम्रो व्यवस्थापकीय पाटोहरू पनि छ, जस्तो जिन्सी व्यवस्थापन पनि प्रशासन शाखाबाटै हुने हो। अब सामान्य कार्यालयलाई आवश्यक पर्ने कुराहरू को व्यवस्थापन पनि यहीँबाट हुन्छ। यसको लागि विभिन्न हामी अन्तर्गत विभिन्न कर्मचारीहरूलाई खटाएर हामी काम गरिरहेका छौँ। यसै गरी अब यो हामीले नगर प्रहरी पनि छ, उहाँहरूले पनि राम्रो काम गरिरहनु भएको छ। हामी यो चाहिँ यही प्रशासन शाखा अन्तर्गत नै सञ्चालन हुने गर्छ। उहाँहरू मार्फत पनि एकदम उदाहरणीय काम भएको जस्तो लाग्छ मलाई। म त ठ्याक्कै अब यो त जनमानसले, आम नगरवासीले अनुभूति गर्ने कुरा हो, मैले भनेर हुने कुरा त होइन। तैपनि सायद अलिकति बाहिरको मान्छे भित्र आउँदै गर्दा अथवा भित्रैको मान्छेले पनि अब नगर प्रहरी मार्फत पाएको सेवा सुविधा अथवा अलिकति जुन सहयोग पुगेको छ त्यो पनि केही सुधार गर्नुपर्ने पाटो त आफ्नो ठाउँमा छ होला, तर पनि कम्पेरेटिभली अन्य ठाउँको तुलना गर्दा निलकण्ठमा राम्रो छ कि जस्तो लाग्छ है मलाई। मैले अन्त पनि देखेको हुँदाखेरि, देखेको भोगेको हेरेको हुँदाखेरि त्यो पाटो भयो। अनि त्यसपछि हजुर
नगरवासीहरू चाहिँ सन्तुष्टि हुनुहुन्छ उहाँहरूप्रति?
सायद हुनुहुन्छ जस्तो लाग्छ। अब कसैको केही गुनासो त पक्कै हुन्छ, किन भन्दा उहाँहरू गइसकेपछि अब हामी चाहिँ अब कानुन अनुसार चल्छौँ, हामीले कानुन अनुसार गर्नु है, त्यो बाहेक नगर्नु भन्छौँ। त्यो क्रममा अब कसैलाई अन्याय हुन नदिने हाम्रो मूल उद्देश्य नै अब कसैलाई अन्याय पर्न नदिने हो, हाम्रो सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने हो र नियम विपरीत हुन नदिने हो, हाम्रो नीति नियम अनुसार गर्नुपर्ने हो। त्यो क्रममा अब कसैले अब कसैलाई एउटा कुनै न कुनै पक्षलाई अप्ठ्यारो परे पनि हुनसक्छ, अथवा त्यो काम गर्ने सिलसिलामा कहिले कसैलाई तल पर्छ, कहिले कसैलाई माथि पनि पर्न सक्छ। त्यो क्रममा अब कोही तल परेको मान्छेले मलाई अलिकति अप्ठ्यारो पार्यो, त्यही भएर यो नराम्रो छ अथवा अलिकति के हो यसको भूमिका भनेर कसैले गुनासो पनि हुनसक्छ। तर पनि हामीले माथिबाट हेर्दाखेरि उहाँहरूले जुन काम गर्नुभएको छ एज अ होलमा सबैको समानताको लागि हामी समताको कुरा गर्छौँ, समानताको कुरा गर्छौँ र सबैले सबैको हक अधिकार सुनिश्चित गर्नको लागि सायद उहाँहरू लागि पर्नु भएको छ। त्यो पनि एउटा नगर प्रहरीको व्यवस्थापनको पाटो पनि हामीले हेर्छौँ। अनि यो सँगसँगै अर्को महत्त्वपूर्ण जिम्मेवारी प्रशासन शाखामा रहेर काम गर्नुपर्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको हामी जस्तो हाम्रो सङ्घीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार तथा प्रदेश सरकार अन्तर्गत विभिन्न कार्यालयहरू छन्, संरचनाहरू छन्, उहाँहरूसँग सम्पर्क गर्न, समन्वय गर्नको लागि प्रशासन शाखा मार्फत समन्वय तथा सहकार्य हुन्छ। हामी नियमित बैठकहरूमा जाने गर्छौँ अनि पत्र व्यवहारका कुराहरू पनि यहीँबाट हुन्छ। यो सँगै हाम्रो निलकण्ठ नगरपालिकामा 14वटा वडाहरू छन्। यो 14वटा वडाहरूमा वडा कार्यालयसँगको समन्वय गर्ने सम्पर्क शाखाको रूपमा पनि प्रशासन शाखाले काम गर्छ। त्यही भएर उहाँहरू वडा सचिवज्यूहरूसँग अथवा वडाध्यक्षहरूसँग पनि नियमित सम्पर्क समन्वयको कामहरू पनि एउटा महत्त्वपूर्ण कामको रूपमा यो शाखाबाट प्रवाह भइरहेको अथवा भइरहेको हुन्छ। सँगै यो सबै त ओभरअल भयो। अनि सँगै मैले छुटाउनै नहुने कुरा अर्को सेवा प्रवाह हो। खासमा अब हामीले यहाँ बसेर हेर्दै गर्दाखेरि सेवा प्रवाह कसरी भइरहेको छ, हाम्रो कार्यालयबाट कसरी सेवा प्रवाह भएको छ, अझ यसलाई उत्कृष्ट कसरी गराउन सकिन्छ र वडा कार्यालयबाट भइरहेको सेवालाई कसरी उत्कृष्ट गराउन सकिन्छ, अथवा स्वास्थ्य संस्थाहरू छ हाम्रोमा झन्डै झन्डै जस्तो 7वटा स्वास्थ्य चौकी, एउटा आयुर्वेद औषधालय र अन्य स्वास्थ्य केन्द्र गरी जम्मा 18वटा स्वास्थ्य संस्थाहरू पनि रहेछन्। त्यहाँबाट भएको सेवा प्रवाह पनि कसरी भइरहेको छ, अझै सहज सेवाग्राहीले अझै सजिलोसँग कसरी प्राप्त गर्न सक्नुहुन्छ, सेवा हामीले कसरी दिन सक्छौँ भन्ने विषयमै हामी दत्तचित्त भएर लागेका छौँ।
निलकण्ठ नगरपालिकामा चाहिँ कतिवटा शाखाहरू छन्?
हजुर,
शाखा अन्तर्गत कर्मचारीहरूको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
हाम्रो निलकण्ठ नगरपालिकामा अहिले यो शाखा अनि उपशाखा र इकाइ भनेर हामी विभिन्न छ। त्यो गर्दा 12वटा शाखा उपशाखा इकाइ छ। 12वटा शाखा उपशाखा इकाइ मार्फत हाम्रो कामहरू भइरहेको छ। अब बेसिकल्ली अब कर्मचारीको विषय कुरा गर्नुपर्दा हाम्रो झन्डै मैले अघि हेरिरहेको थिएँ रेकर्ड, हाम्रोमा अफिसर लेभलको जम्मा 21जना कर्मचारी हुनुहुन्छ हाम्रो यो कार्यालयमा। अनि नन अफिसर 59जना हुनुहुन्छ। अन्य कर्मचारी नगर प्रहरी सहित अन्य कार्यालय सहयोगी अथवा सवारी चालक गरी जम्मा 40 गरेर 120जना चाहिँ हामी यहाँ छौँ। यहाँ यो अन्तर्गत हाम्रो वडा कार्यालय पनि पर्छ। वडा कार्यालय सहितको संरचना हो यो। यो अब साबिकको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अथवा बाट हामीलाई जुन दरबन्दी तेरिज अनुसार छ त्यही अनुसार नै हामी सुरुमा सेवा प्रवाहको लागि कर्मचारी खट्या हो। त्यसपछि अब अहिले पछिल्लो समय ओएनएम गरेर थप केही दरबन्दीहरू सिर्जना भएर सोही बमोजिम स्थायी पदपूर्ति पनि भएको छ र हाम्रो करारमा पदपूर्ति पनि भएको छ। अब हाम्रोमा अब कर्मचारी प्रशासन सुरुमा अब नियुक्तिबाटै सुरु हुन्छ। नियुक्ति हुनको लागि पद छ कि छैन, ओएनएममा त्यो पद छ कि छैन भनेर त्यो खोजी हुन्छ। त्यो भइसकेपछि स्थायी रूपमा पदपूर्ति हुने भनेर लेखेको छ भने हामी लोकसेवामा लेखी पठाउँछौँ, यो रिक्त भयो अथवा कसै कोही जाँदै हुनुहुन्छ भने अथवा रिटायर हुँदै हुनुहुन्छ भने उहाँ रिटायर भइसकेपछि यो खाली भयो भनेर हामी तुरुन्त प्रदेश लोकसेवा, अहिले चाहिँ प्रदेश लोकसेवाले गर्छ, त्यहाँ पठाउँछौँ। अनि त्यहाँ पठाइसकेपछि त्यहाँबाट हामीले माग पठाइसकेपछि त्यहाँबाट पदपूर्ति भएर आउने हो। उहाँहरूले सिफारिस गरी पठाउनुहुन्छ, हामीले यहाँ नियुक्ति दिन्छौँ र उहाँलाई सम्बन्धित शाखाको जिम्मेवारी दिन्छौँ अथवा सम्बन्धित फाटमा पठाउँछौँ। करार कर्मचारीको हकमा चाहिँ जस्तो कुनै पदहरू चाहिँ अब कार्यक्रमतर्फको करार हुन्छ, कुनै कार्यक्रमहरू सञ्चालन गर्नको लागि सर्टेन टाइमको लागि बजेटमै एलोकेट गरेर आएको हुन्छ र विधिहरू पनि निश्चित विधिहरू तोकेको हुन्छ, लिने भन्ने विधिहरू तोकेको हुन्छ। त्यही बमोजिम नै हामी पदपूर्ति गर्छौँ। विभिन्न परीक्षाहरू लिएर परीक्षा तथा अन्तर्वार्ताको माध्यमबाट पदपूर्ति गर्छौँ र सोही अनुसार उहाँहरूको जुन जुन कामको लागि हामी नियुक्ति गरेको त्यसैमा पठाउँछौँ। अब अहिले हाम्रो निलकण्ठ नगरपालिका यो नगर कार्यपालिकाको कार्यालयमा चाहिँ अब शाखागत रूपमा सकेसम्म पदपूर्तिलाई अब अथवा यो भयो जति हामीसँग कर्मचारी छ त्यो भित्रैबाट व्यवस्थापन गरौँ भनेर लागि परेको छौँ। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दा हाम्रो नगरपालिकाबाट प्रवाह गर्नुपर्ने सेवाको विविधता छ, एकदम भेराइटी छ कि जस्तो हामी चाहिँ जिल्ला प्रशासनमा गयौँ अथवा जिल्ला हुलाकमा गयौँ अथवा प्रदेशको सघन सहरी विकासमा गयौँ भने सर्टेन टाइम काम हुन्छ कि एउटा काम यो मात्र जिम्मा हुन्छ, खानेपानीले त्यही मात्र हेर्छ। तर स्थानीय सरकार भइसकेको हुँदाखेरि स्थानीय तहमा हामीले एउटा मात्र त्यस्तो ठ्याक्कै यो मात्र भन्ने छैन, हामीले धेरै काम गर्नुपर्ने हुन्छ। न्याय त्यो के अरे कानुन सम्बन्धी काम गर्नुपर्ने हुन्छ, यो सामान्य प्रशासन छँदै रह्यो, कानुन भयो, अनि प्राविधिक कामहरू हुन्छ, अनि खानेपानीको कामहरू हुन्छ, त्यसपछि त्यही जग्गाको कामहरू हुन्छ, नक्सा पासका कामहरू हुन्छ यहीँ, अनि शिक्षाका काम हुन्छ। हाम्रो लगभग सरकारी विद्यालय 93 विद्यालयहरू सरकारी विद्यालयहरू यहीँ छन्, त्यहाँ त्यो शिक्षा शाखाबाट हुन्छ। यसरी राजस्वको कामहरू यहीँ हुन्छ। सबै आलेप अथवा लेखा सम्बन्धी सबै कामहरू यो भेराइटिज अफ वर्क छ कि धेरै कामहरू गर्नुपर्ने हुँदाखेरि अलिकति सम्बन्धित क्षेत्रमा ज्ञान भएको दक्ष विज्ञ बिस्तारै दक्ष व्यक्तिहरू बिस्तारै प्राप्त गर्ने क्रममा छौँ हामी। अब कहिलेकाहीँ एउटै प्रकृति जस्तै एउटै काम अब ठ्याक्कै जस्तो सिभिल इन्जिनियर छ एकजना, मानिलिउँ सिभिल इन्जिनियर हुनुहुन्छ, उहाँलाई सिभिल सम्बन्धी काम थाहा हुन्छ, तर खानेपानीको त्यो कामहरू हुन्छ उहाँहरूलाई अलिक अप्ठ्यारो हुँदो रहेछ कि कसरी गर्ने। यदि हामीसँग खापा सर्टेज छैन भने खानेपानी सम्बन्धी हेर्ने प्राविधिकले चाहिँ अलिकति दक्षतापूर्वक काम गर्न सक्ने रहेछ, त्यो स्पेसलाइज भएको हुँदो रहेछ। तर जेनरल हेर्नु पर्दाखेरि उसले चाहिँ अलिकति स्टडी पनि गर्नु पर्यो, त्यसले गर्दा टाइम पनि अलिक धेरै लाग्छ। र अनि ठ्याक्कै अब स्पेसलाइज नभएको हुँदाखेरि कहिलेकाहीँ यहाँनिर त्रुटि हुनसक्छ है भनेर स्पेसलिस्टहरूले त ठ्याक्क स्पेसलाइज गरे हुन्छ नि त, यो विषयमा चाहिँ यहाँनिर हामी अलिकति ध्यान दिनुपर्छ भन्ने हुन्छ। तर जनरल मान्छेले हेर्दाखेरि यो यस्तै हो के अरे यस्तै होला भन्ने खालको अलिक ओभर के भन्ने जनरल कामहरू मात्र हुन सक्ने हुँदाखेरि अलिकति यो जुन स्थानीय तहमा अथवा हाम्रो कार्यालयमा पनि अलिकति यो स्पेसलाइज काम गर्न, ठ्याक्कै अब न्याय सम्बन्धी काम गर्न अथवा न्यायिक प्रशासन चलाउनको लागि अथवा यो खानेपानी सम्बन्धी अथवा यस्तै उद्योग सम्बन्धी अथवा यस्तै यस्तै कामहरू गर्नलाई स्पेसलाइज जनशक्तिको अलिकति कमी त छ नै। तैपनि हामी भित्रैबाट पनि अब जो त्यो विधामा अलिक पोख्त हुनुहुन्छ, दक्ष हुनुहुन्छ, उहाँहरूलाई सुम्पेर ल है यो काम चाहिँ तपाईँले गरिदिनु पर्यो भनेर हामी लिखित रूपमै पत्र नै बनाएर ल है यो विषयको चाहिँ तपाईँ हेरिदिनु पर्यो, तपाईँ पोख्त भएको हुँदा भनेर हामी त्यसरी पनि गर्ने गरेका छौँ। तजबिजी त्यो हुन्छ, साबिकको अधिकारसँगै काम कर्तव्यसँगै केही समयको लागि यो हेरिदिनु पर्यो तपाईँले भनेर हामी अनुरोध गरेर गर्ने गरेका छौँ। सबै कर्मचारीहरू सहयोगी हुनुहुन्छ अनि आफूले नबुझेका कुरा पनि सोध्नुहुन्छ कि सोधखोज गर्नुहुन्छ, ल्याउनुहुन्छ, सर यस्तो रहेछ अथवा अर्को पालिकामा यस्तो रहेछ, यो ठाउँमा ऊ रहेछ भनेर सबै कुराहरू उहाँहरूले ल्याउनुहुन्छ र ल यसरी गरौँ नि त भनेर उहाँहरूले एउटा खाका प्रस्तुत गर्नुहुन्छ। जसलाई जिम्मा दिएको छ उहाँहरूले चाहिँ खाका प्रस्तुत गरेर नै यसरी जाउँ भनेर गर्नुहुन्छ। त्यो चाहिँ एकदम सुन्दर पक्ष जस्तो लाग्छ मलाई। खास गरी विशेष गरी सेवाग्राही, हामीले त सेवाग्राहीलाई अब हाम्रो एउटा भगवान्को रूपमै मान्नुपर्ने हुन्छ, किन हामी त उहाँहरूकै लागि बस्या हौँ। त्यो विषयमा अलिकति लोड भएको बेलामा कहिलेकाहीँ कुनै शाखामा अथवा कहीँ त्यस्तो कर्मचारीले त्यस्तो गर्यो भन्ने अथवा नराम्रो व्यवहार गर्यो भन्ने चाहिँ गुनासो मैले सुनेको छैन। जति लोड हुँदाखेरि पनि हजुर हजुर
कता कता त सुनिन्छ नि त सर, बारम्बार कर्मचारीको अनुशासन नियमितता सम्बन्धी प्रश्न उठिरहेको छ। सो सन्दर्भमा निलकण्ठ नगरपालिकाको प्रशासन शाखाले चाहिँ कर्मचारीको व्यवस्थापन कसरी गरिरहेको छ, कसरी लिग्नुहुन्छ यो विषयलाई चाहिँ?
खासै अब मैले ठ्याक्कै अनुशासनको विषयमा चाहिँ कर्मचारी अनुशासनको विषयमा त्यति धेरै गुनासो चाहिँ मैले देखेको छैन है, सुनेको छैन। मेरो सम्म नआइपुगेको पनि हुनसक्छ। सबैले लागि पर्नुभएकै छ, काम गर्नुभएको छ। हामीले अब नियमित उहाँहरूको अब यहाँबाट हेर्ने भनेको त उहाँहरूको नियमित हाजिरी हो है। नियमित हाजिरी हाम्रो इलेक्ट्रोनिक हाजिरी मेसिन छ, त्यहीँबाट हामी हाजिरी प्रिन्ट गर्छौँ। ठ्याक्क 10:30 बजे हरेक दिन हाजिरी प्रिन्ट भएर प्रमाणित भएर बसेको हुन्छ, त्यसबाट रेकर्ड हुन्छ। अनि को बिदामा जानुभएको छ, सबै बिदामा जानुभन्दा अगाडि बिदा स्वीकृत गराएरै जानुहुन्छ। टिओमा जानुभएको छ भने पनि भ्रमण आदेश स्वीकृत गराएरै जानुहुन्छ, त्यो बाहेकको हुँदैन। अनि सँगै अब यो हामीले जुन कर्मचारीहरूको, स्थायी कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन छ, त्यस्तै करार कर्मचारीहरूको पनि यसपालादेखि हामी अनिवार्य कार्य सम्पादन मूल्याङ्कन एउटा फारम हुन्छ, त्यो फारम डेभलप गरेर अनि त्यो कार्य सम्पादन मूल्याङ्कनमा उत्कृष्ट रहेकालाई मात्रै अगाडि करार अवधि थप गर्ने व्यवस्था समेत मिलाएका छौँ। त्यसले गर्दाखेरि अलिकति सबैजना आफ्नो जिम्मेवारीमा चनाखो हुनुहुन्छ जस्तो लाग्छ। अब नियमित सुझावहरू यहाँहरू जस्तै मिडियाकर्मी तथा अब आम जनमानसले उहाँहरूले सुझाव पायो भने अझ हामी सुध्रिने मौका अथवा अझै सुध्रिने केही पक्षहरू छ भने सुध्रिनुको लागि मौका समेत इनपुटको रूपमा यहाँहरूले यसो गर्दा हुन्थ्यो कि भन्ने यहाँहरूसँग भएको आइडियाहरू पनि सेयर गरिदिनु भए अझ हामी आभारी हुने थियौँ। धन्यवाद।
यसै गरी सर, यहाँ त यस नगरपालिकाको सूचना अधिकारी पनि हुनुहुन्छ।
हजुर।
आम नगरवासीलाई चाहिँ कसरी सूचना प्रवाह गरिरहनु भएको छ बताइदिनुहोस्।
संविधानमै व्यवस्था भएको सूचनाको हक छ। सूचनाको हकले अब सूचना मागेको सूचना अथवा पाउने हक छ। अब अहिले अब भन्छ के अरे इन्फर्मेसन is power भन्ने एउटा भनाइ नै छ। जोसँग सूचना छ ऊ शक्तिशाली मानिन्छ कि अहिलेको समयमा भन्छौँ हामी, शक्ति शक्ति भन्छौँ। जोसँग सूचना छ उसैसँग सोध्न जाने हो, हामीले उसैसँग सोध्न जाने हो। त्यसले गर्दा ऊ अलि शक्तिमा रहेको जस्तो देखिँदो रहेछ। त्यही भएर हामीले त्यो शक्ति चाहिँ जुन हामीले अब जनताबाट राज्य शक्ति भनेको जनताको शक्ति हो, जनताबाट प्राप्त भएको शक्ति हो भन्ने हुन्छ। त्यही भएर यो सूचना चाहिँ हामीले जनतालाई पुर्याउन सक्यौँ भने जनताको शक्ति बल्ल हामीमा आउँछ भन्ने एउटा सैद्धान्तिक कुरा पनि हो। अब सूचना अधिकारीको रूपमा निलकण्ठ नगरपालिका नगर कार्यपालिका कार्यालयमा रहँदै गर्दा हाम्रो कार्यालयबाट हुने कामहरू जस्तो हरेक 3-3 महिनामा पब्लिक त्यो डिस्क्लोजर हुन्छ, स्वत प्रकाशन भन्ने छ। सूचनाको हक कार्यान्वयनको लागि बनेको ऐन अन्तर्गत हामीले हरेक 3-3 महिनामा भएका कामहरू, कार्यहरूको गतिविधिहरूको बारेमा नियमित हामी बाहिर दिन्छौँ। हाम्रो वेबसाइट छ, वेब पेज मार्फत पनि नियमित जुन सूचनाहरू छ हामी वेब पेज मार्फत नै सार्वजनिक गर्छौँ। अलिकति अब जस्तो हाम्रो वेबसाइटमै अब हाम्रो कर्मचारीको विवरण अथवा काम गर्नुपर्ने प्रकृतिहरू अनि त्यसपछि भए गरेका कामहरू अनि सूचनाहरू सबै वेब पेज मार्फत सार्वजनिक हुन्छ। सँगै अब हाम्रो सोसल मिडिया मार्फत पनि नियमित सूचनाहरू गइरहेकै हुन्छ। हजुर।
नगरपालिकामा चाहिँ कतिको नगरवासीहरू चाहिँ सूचना माग गर्न आउनुहुन्छ, कसरी सूचना प्रवाह गरिरहनु भएको छ र सूचना प्राप्त गर्नको लागि चाहिँ के के विधि वा प्रक्रिया पुरा गर्नुपर्छ?
हजुर, धन्यवाद। यो त अब हामीले अहिले गरिरहेको सूचना प्रवाह जुन अहिले हाम्रो अलिकति हामीले नर्मल्ली सिस्टमबाट जुन हामीले वेबसाइट मार्फत सार्वजनिक गर्ने अथवा विभिन्न समयमा जस्तो हामी विभिन्न जस्तो बजेट बनाउनुभन्दा अगाडि हामी विभिन्न पक्षसँग छलफल गर्छौँ, आम सर्वसाधारणहरूको भेला राखेर छलफल गर्छौँ। त्यहाँबाट पनि केही सूचनाहरू अथवा हामीलाई बजेट सम्बन्धमा केही सूचनाहरू प्राप्त हुन्छ। अनि हामीले गरेका कामहरूको विषयमा पनि जस्तो हरेक चौमासिकमा हामी बसेर समीक्षा गर्छौँ। त्यो समीक्षामा पनि उठेका प्रश्नहरू हामी जवाफ दिनु पर्यो। त्यस्तै गरी सार्वजनिक सुनवाईहरू हुन्छ। नियमित सार्वजनिक सुनवाईहरूमा पनि हामीले गरेका कामहरू सम्बन्धमा थर्ड पार्टीले हाम्रो इभालुएसन गरिरहेको हुन्छ। अनि त्यो क्रममा आएका एउटा प्रतिवेदन तयार हुन्छ। त्यो प्रतिवेदनमा आएका सुझावहरू कार्यान्वयन गर्नु हाम्रो दायित्व हो। त्यसरी पनि हामी गरिरहेको हुन्छौँ। अनि त्यस्तै अब आम सर्वसाधारणहरूलाई अब हाम्रो जस्तो प्रमुख, उपप्रमुख अथवा प्रमुख प्रशासनिक अधिकारी अथवा विभिन्न तहका मान्छेहरूले, तह र तबकाका मान्छेहरूले उहाँहरूले पनि विभिन्न माध्यमबाट, सञ्चार माध्यम अथवा विभिन्न माध्यमबाट सूचना दिइरहनु भएकै हुन्छ। तर हाम्रो फर्मल रूपबाट हामीले अफिसियल वेब पेजबाटै हामी सूचना सार्वजनिक गरिरहेका हुन्छौँ। यो सँगै अब हाम्रो हरेक वडा कार्यालयमा अब सबैजना हामी भनेको वडा कार्यालय अथवा नगरपालिका भन्ने यो फरक फरक चिज चाहिँ होइन, हामी सँगै एउटै हौँ। जस्तो हामी एकअर्काको परिपूरकको रूपमा काम गर्छौँ। वडा कार्यालयमा वडा समिति छ, वडा अध्यक्षज्यूको अध्यक्ष, वडा समिति मार्फत पनि उहाँहरूले अब नितान्त ठोकिन आउने भनेको मान्छेहरू ठोकिन आउने, उहाँहरूको कामको लागि ठोकिन आउनु भनेको सबभन्दा सुरुमा वडा कार्यालयमै आउनुहुन्छ। उहाँहरूले नियमित यसरी गर्ने अथवा विभिन्न सूचनाहरू त्यहाँ दिएर आउनुपर्छ। अब सूचना ठ्याक्कै अब यो अहिले हाम्रो निलकण्ठ नगरपालिकामा जुन जनमानसहरू हुन्छ उहाँहरूले अहिले अलिकति सूचनाको लागि अब हामीले सायद सूचना उहाँहरूले नियमित पाइरहेर हो कि अथवा के हो, नियमित हामी दिएको छौँ, वेब पेज मार्फत नै हेर्नुहुन्छ जस्तो लाग्छ। कतिपयले फोनबाट पनि विभिन्न सोध्नु भएको हुन्छ। अब फोनबाट आएकोलाई पनि हामीले सामान्य प्रकृतिको सूचना छ, जुन दिन मिल्ने सूचना छ भने हामी तत्कालै दिइहाल्छौँ, त्यस्तो कुनै रोकटोक छैन। यस्तो छ है भनेर हामी तुरुन्त भनिदिइहाल्छौँ, खासै त्यति धेरै पनि छैन। यो सूचना माग गर्ने चाहिँ सूचना माग गर्नको लागि ठ्याक्कै मौखिक सुरुमा फोन मार्फत आउनुहुन्छ, मौखिक रूपमा आउनुहुन्छ।
सूचना माग गर्न चाहिँ कतिको आउनुहुन्छ
अब सामान्य सूचना हुन्छन् जुन चाहिँ हामीलाई लुकाउनु पर्ने कुनै जरुरत नै हुन्छ, जुन चाहिँ हामी ट्रान्सपरेन्ट हो, हामीसँग भएको सूचना दिनु त हो, त्यसले गर्दा हामीसँग भएको कुरा सूचना हामी तुरुन्त दिइहाल्छौँ। त्यसले गर्दा ठ्याक्कै केही मात्रामा त्यति धेरै त आउनुहुन्न आउनुभएको छैन, तर जति आउनुभएको छ सायद मैले त्यहाँ रेकर्ड ठ्याक्कै भुलेँ, 20जना जति जस्तो लाग्छ मैले मेरो रेकर्डमा भएको अहिले चाहिँ यो आर्थिक वर्षमा 20जना जति सूचना लिन आउनुभएको थियो।
यो आर्थिक वर्षमा?
उहाँहरूलाई तुरुन्तै कसैलाई मौखिक रूपमै सूचना, लिखित रूपमा त दिनु परेको छैन, यो आर्थिक वर्षमा कसैले माग्नु भएको छैन, तर मौखिक रूपमै यस्तो छ है भनेर हामीले सूचना दिएका छौँ।
अघिल्लो वर्षको तुलनामा यो वर्ष चाहिँ घटेको छ कि बढेको छ त सूचना माग्न आउने?
अलिकति सूचना माग गर्ने क्रम चाहिँ बढेको छ है। अलिकति अब अघिल्लो पटकभन्दा अलिकति अहिले अब हामी नियमित दिने पनि गऱ्यौँ। अनि त्यसपछि मान्छेलाई दिन थालेपछि अनि यो सम्बन्धी के हो त, यसमा के हो त भनेर उहाँहरू थप प्रश्न गर्ने, अलिकति थप स्पष्ट हुने बाटो पनि हुँदो रहेछ। अब सूचना पाइन्छ भनेपछि आउनुहुन्छ, अब सूचना पाइन्छ भनेपछि आउनुहुन्छ, लिनुहुन्छ। त्यसले गर्दा यो सकारात्मक छ। अझै नियमित सूचना माग गरिदिएदेखि हामीले जुन हाम्रो बारेमा जानकारी दिन पाउनु त, हाम्रो पब्लिसिटी गर्न पाउनु त राम्रै कुरा हो। र सूचना लिएर उहाँहरूले आफूसँग मात्र पनि राख्नुहुन्न नि त, ए यस्तो रहेछ है, अब यो भूकम्पको लाभग्राही थियो, पुरानो लाभग्राही, यो सम्बन्धी यो रहेछ है व्यवस्था भनेर उहाँहरूले यहाँबाट सूचना लिनुहुन्छ, फेरि थप अरूलाई सञ्चार गर्नुहुन्छ। यसले गर्दाखेरि हाम्रै नगरपालिकाका नै शिर ठाडो हुने हो त्यो विषयमा त। जति सूचना माग्नुहुन्छ हामीले दिन्छौँ, हामी पनि अझ स्पष्ट हुने मौका पाउँछौँ, यिनीहरू पारदर्शी छन् है, यिनीहरूले गरेको काम कर्तव्यहरू ठिक छ है भनेर विश्वास पैदा गर्ने बाटो पनि त हो नि। अनि फेरि थप सूचना दिँदै गर्दाखेरि हाम्रो शाखा प्रमुखहरू अथवा उहाँहरूसँग मागेर पनि यस्तो रहेछ है तपाईँको भनेर सूचना दिएको छु। अब लिखित रूपमा यदि कसैले लिखित रूपमै माग गर्नुहुन्छ भने पनि उहाँले एउटा निवेदन र एउटा नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एट्याच गरेर निवेदन सूचना पाऊँ, यो यो विषयमा सूचना गर्न पाऊँ, सूचनाको हक बमोजिम सूचना पाऊँ भनेर उहाँले लेखेर दिनुभयो भने हामी चाहिँ लिखित रूपमै उपलब्ध गराइदिन्छौँ। त्यस्तो खासै त्यति धेरै जटिल विषय चाहिँ छैन। फेरि जस्तो हाम्रो ऐन कानुन नीति नियम निर्णयहरू सबै वेबसाइट मार्फत सार्वजनिक गर्ने हुँदाखेरि पनि अब वेबसाइटमा एक क्लिकबाटै सूचना पाउने हुँदा अब यस्तो छ है तपाईँको यहाँ छ है, कतिपयलाई त यो सम्बन्धी सूचना चाहिएको थियो सर भनेर सोध्नुहुन्छ, यहाँ जानु न हाम्रो वेबसाइटमा यहाँनिर चाहिँ क्लिक गर्नु त भनेपछि उहाँले टक्क हेर्नुहुन्छ, ए सर धन्यवाद भन्नुहुन्छ, उहाँ भेटिहाल्नुहुन्छ कि। त्यही भएर त्यति जटिल विषय चाहिँ छैन। अब हजुर
यसै गरी सर, यो निलकण्ठ नगरपालिकाले चाहिँ सूचनाहरूको व्यवस्थापन कसरी गरिरहेको छ? अब सबैजना त सूचनाको पहुँचमा पुगिरहनु भएको छैन होला।
हजुर हजुर
सूचनाको पहुँचमा नपुग्नु भएका व्यक्तिहरू जस्तै अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकहरू, पिछडिएका वर्गहरूलाई चाहिँ सूचना प्रवाह गर्ने विशेष कार्यक्रमहरू केही सञ्चालन गरिरहनु भएको छ?
समावेशी समाज हो है, हामी समावेशी समाजको निर्माणको क्रममा छौँ। सबैले यो सूचना पाउने अब सहज रूपबाट सबैको पहुँचमा सूचना पुग्नुपर्छ भन्ने नै हो। अब अहिले हामीले प्रयोग गरिरहेको सूचनाको माध्यमहरूमा यही मौखिक भइहाल्यो, अनि त्यसपछि इमेल इन्टरनेटको कुराहरू छ, हामी वेब पेजबाट गर्छौँ। अनि त्यसपछि सम्बन्धित विभिन्न समितिहरूको बैठकहरू हुन्छ, त्यसमा पनि हाम्रो यस्तो छ है, यो म्यासेज चाहिँ कन्भे गरिदिनु। जस्तै विद्यालयतिर हो भने हेड सरहरूको मिटिङ हुन्छ, हिजो मात्र अस्ति मात्र प्रहरूको बैठकमा चाहिँ सर हाम्रो सूचना अधिकारीहरूको के गर्नुभएको छ, हरेक विद्यालयमा पनि सूचना अधिकारी आवश्यक पर्ने हो, सबैको विवरण ल्याइदिनु त भनेको थियौँ। उहाँहरूले कन्भे गरेर हामी बनाएका छौँ, सबै ल्याएका छौँ भनेर उहाँले दिनुभएको छ। अनि अब कहिलेकाहीँ जस्तै हामी योभन्दा अगाडि एउटा मतदाता शिक्षा कार्यक्रम गरेका थियौँ, त्यसमा पनि अब सबैमा पुगोस् भनेर हामी त्यस्तै समितिहरू अथवा विभिन्न बैठकहरूमा पनि हामीले त्यो कुराहरू उठाइरहेका हुन्छौँ। अब अहिले रिसेन्टली भन्नुपर्दा यो सूचनालाई अझ थप व्यवस्थित गर्नलाई हाम्रो के अरे हाम्रो सूचना प्रविधि अधिकृत पनि हुनुहुन्छ, यही सूचना प्रविधि शाखा छ, त्यो अन्तर्गत सूचना प्रविधि अधिकृत पनि हुनुहुन्छ। हामीले अहिले यो इनोभेटिभ फन्ड छ जुन प्रदेश सरकारको सहयोगमा आइपिएफ फन्डबाट हामीले नवप्रवर्तनकारी कार्यक्रम अन्तर्गत यो सुशासन प्रवर्धनको लागि एउटा आयोजना यहाँ यही हाम्रो निलकण्ठ नगरपालिका छनौट भएर यो सञ्चालनको क्रममा छ। अघिल्लो आर्थिक वर्षमा नै छनौट भएर अनि हामी त्यो कार्यक्रममा लागेका छौँ। त्यसले चाहिँ हामी अझ थप पारदर्शी हुन्छौँ जस्तो लाग्छ। अब अहिलेसम्म हामी यो अफिस अटोमेसनको कुराहरूमा पनि हामी अगाडि बढिरहेका छौँ। जस्तो हामी त्यो आइपिएफ प्रोजेक्ट मार्फत हामी सबै वडा कार्यालयहरूलाई पनि फुल्ली डिजिटलाइज गर्ने योजनामा छौँ। त्यो प्रपोजल छ। सायद हामी अब यो आर्थिक वर्षको अन्त्यसम्म, अन्त्य पनि नपुग्ला जस्तो लाग्छ, झन्डै झन्डै वैशाखदेखि जेठसम्ममा हामीले त्यो आइपिएफ अन्तर्गतको त्यो जुन इनोभेटिभ काम छ, हामीले यो सुशासन प्रवर्धनको लागि नै हो। त्यो सुशासन प्रवर्धनको लागि सूचना प्रविधिको प्रयोग भन्ने त्यो परियोजनाबाट जस्तो हामीले वडा तहदेखि नै अब सबै वडा कार्यालयहरूमा के अरे इन्टरनेट सेवा अहिले पनि छ छन त, तर ब्रोडब्यान्ड सहितको जुन नन इन्टरफियर भएको जुन नेटवर्क विस्तार, अनि त्यसपछि हाम्रो अफिस अटोमेसन अन्तर्गत जस्तो कुनै दर्ता चलानी या मान्छेहरू धेरै दौडधुप गरिरहनु पर्ने, एउटै पत्र पटक पटक फोटोकपी गर्नुपर्ने, के गर्नुपर्ने डकुमेन्टहरू छ, त्यो अफिस अटोमेसनका कामहरू पनि हामी त्यो प्रपोजलमा एउटा त्यो पनि छ। त्योसँगै हामी अब कर्मचारी प्रशासनमा हाजिरी व्यवस्थापनको, बिदा व्यवस्थापनको कुराहरू पनि अटोमेटिक सबै कामहरू एकमुष्ट रूपमा एउटै छाताभित्र रहेर भनौँ न, अथवा एउटै प्रोजेक्टको रूपमा हामी काम गरिरहेका छौँ। सायद अब यो आर्थिक वर्षभित्र त्यो कार्यक्रमले पनि यो सूचना व्यवस्थापनमा सहयोग पुग्छ होला। अब तपाईँले भने जस्तै जस्तो यो मार्जिनलाइज ग्रुप भनौँ अथवा अलिकति मार्जिनलाइज हुनुभएको अथवा अलिकति सूचनाको पहुँचमा आइपुग्न अलिकति अप्ठ्यारो हुने समूहहरू हुनुहुन्छ। अब फिजिकल्ली च्यालेन्जेस अथवा अलिकति त्यस्तो खालको व्यक्तिहरूले यदि हामीले त अब उहाँहरूलाई भनेर ठ्याक्कै पर्टिकुलर यो भन्ने चाहिँ छैन, तर पनि उहाँहरूले सूचना माग्दाखेरि उहाँहरूलाई प्रायोरिटी दिने कुरा, उहाँहरूले माग्नुभएको कुरा पहिलो उसमा दिने कुरा, अनि उहाँहरूलाई आवश्यक पर्ने संरचनाहरूको कुरा पनि हुन्छ। पूर्वाधारहरू, अपाङ्ग मैत्री अथवा फिजिकली त्यो मैत्री पूर्वाधारको कुराहरूमा पनि हामी यो संवेदनशील भएर अगाडि बढेका छौँ। अब ठ्याक्कै अब न्यायिक समिति, जस्तो न्यायिक समितिमा अहिले हेर्दाखेरि तपाईँले भनेको प्रश्नमा न्यायिक समिति मार्फत पनि त्यस्तो अलिकति डिसेबल हुनुहुन्छ, यहाँ आउन नसक्ने हुनुहुन्छ भने उहाँहरू नै उहीँ पुगेर पनि काम गरिदिनु भएको जस्तो देखिन्छ कतिपय अवस्थामा। अनि पछिल्लो समय अब घुम्ती शिविर, एकीकृत घुम्ती शिविर चलेको थियो, त्यसबाट पनि सम्बन्धित वडामा गएर उहाँहरूले घर दैलोमा गएर अपाङ्गता परिचय पत्र दिने अथवा उहाँहरूलाई चाहिएको सूचनाहरू दिने व्यवस्था मिलाएका छौँ। अनि हाम्रो यहाँ एउटा समिति छ, अपाङ्गता हेर्ने एउटा सामाजिक समावेशीकरण समिति छ। त्यो समिति मार्फत पनि थप यस्तो छ है भन्ने कुराहरू छ। अनि उहाँहरूलाई पाउने सुविधाहरूको विषयमा, विशेष गरेर उहाँहरूलाई पाउने सुविधा अनि कसरी प्राप्त गर्न सक्नुहुन्छ भन्ने विषयमा सम्बन्धित समूहसँग सहकार्य समन्वय चाहिँ गरिरहेका छौँ, अझ थप गर्नेछौँ।
यसै गरी सर, नेपाल सरकारको नियम बमोजिम सम्पूर्ण सरकारी कार्यालयहरूले चाहिँ सार्वजनिक सुनवाई गर्नुपर्छ।
हजुर।
यस नगरपालिकाले चाहिँ समयमै सार्वजनिक सुनवाई गरेको छ कि छैन?
हो, ठिक भन्नुभयो तपाईँले। अब जुन हाम्रो सार्वजनिक सुनवाई हामी नियमित गर्नुपर्छ, हामी हरेक चौमासिकमा हामी सार्वजनिक सुनवाई गर्नुपर्छ। हामीले पनि नियमित गरिरहेकै छौँ। अब हजुर हजुर
सार्वजनिक सुनवाईहरूमा चाहिँ गुनासोहरू धेरै उठ्ने गर्छन्, यसलाई चाहिँ सम्बोधन चाहिँ कसरी गरिरहनु भएको छ? यो नगरपालिकाले गरेको छ कि छैन सम्बोधन?
अब हजुर, सार्वजनिक सुनवाईमै हामी त सार्वजनिक सुनवाई हुन्छ, सार्वजनिक सुनवाईमै उहाँले उठाएको कुराहरू अन the spot कुनै अलिकति अस्पष्ट भएको विषय छ भने अन the spot नै यो चाहिँ यस्तो है भनेर स्पष्ट पार्ने प्रयास हुन्छ।
अनि थप सुधार गर्नुपर्ने विषयहरू हामी प्रतिवेदन नै तयार हुन्छ। यो चाहिँ विषयमा सुधार हुनु पर्यो भन्ने हुन्छ। त्यो सुधारको खाका हुन्छ नि, जुन चाहिँ उहाँ सार्वजनिक सुनवाईबाट आएको प्रतिवेदन एउटा निचोड आउँछ। त्यो निचोडलाई कार्यपालिका बैठकमा छलफल हुन्छ। छलफल भइसकेपछि कार्यपालिका बैठकबाट यो विषयमा यस्तो खालको सुझाव आयो, यो कार्यान्वयनको लागि हामी अगाडि बढाउँ भनेर एउटा कार्यान्वयन खाका नै तयार हुन्छ। त्यो खाका अनुसार नै हामी यो विषयमा चाहिँ यो गुनासो थियो, यसलाई सम्बोधन गरियो भनेर सकेसम्म अर्को चौमासिकमा त्यो गुनासो नआउने गरी हामी व्यवस्थापन गर्छौँ। त्यही अनुसारको हामीलाई निर्देशन भएको हुन्छ।
सम्बोधन गरिरहनु भएको छ होइन त?
हजुर, सम्बोधन सकेसम्म गरेका छौँ। अब सबै, अब हामी माग धेरै है, अब आशा धेरै कि हामी नगरपालिकाप्रति मान्छेहरूले ओहो सबै काम चाहिँ नगरपालिकाले नै गरिदिए हुन्थ्यो भन्ने हुन्छ। हुन पनि हो, अब नजिकको सरकार, तर आशा धेरै, तर हाम्रो स्रोत साधनमा सीमितता छ। हामी सबै दक्ष पनि छैनौँ नि, सबै विषयमा हामी दक्ष पनि छैनौँ। हाम्रो दक्षता अनुसार हामीले सकेसम्म गुनासो नआउने बाटो गरेका छौँ अथवा सकेसम्म उहाँहरूलाई दिनुपर्ने सेवा सुविधामा हामीले कुनै कन्जुसाइ गरेका छैनौँ। उहाँहरूले जुन गुनासो गर्नुभएको छ सार्वजनिक सुनवाई अथवा यो समीक्षा कार्यक्रम अथवा त्यो मात्र नभएर विभिन्न सोसल मिडियाहरूमा विभिन्न समाचार आइरहेका हुन्छन्, ती समाचारहरूमा पनि के भएको कसो भएको त्यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर हामी नियमित बैठक बसेरै अब यो विषयमा चाहिँ हामी यसरी जानुपर्छ है भनेर हामी योजना बनाएरै काम गरिरहेको अवस्था हो।
सेवाग्राहीहरू चाहिँ नगरपालिकाप्रति कतिको सन्तुष्ट भएको पाउनुहुन्छ?
सन्तुष्टिको कुरा गर्नुभयो है। अब यो विषय त मैले भन्दा हजुरले थाहा पाउनुभयो होला। ठ्याक्कै अब म यो कुर्सीमा बसिरहँदाखेरि सकेसम्म यहाँ आउनुभएको सेवाग्राहीलाई हामीले त्यत्तिकै असन्तुष्ट बनाएर नफर्काउँ है। उहाँहरूको एउटा काम लिएरै आउनुभएको हुन्छ है, त्यो काम लिएर आउनुभएको हुन्छ। त्यो काम उहाँहरूको हिसाबले चाहिँ मेरो काम कसरी सजिलोसँग गर्न सक्छु भनेर सोच्नुभएको हुन्छ। हामीले पनि यो काम कसरी सजिलो हुन्छ, छिटो हुन्छ भनेर हामी सोच्ने मान्छे हौँ कि हामी उहाँले यसरी गर्दाखेरि अथवा कुन कुन विधि प्रक्रिया पुरा गर्दाखेरि छिटो हुन्छ भनेर हामी सोच्छौँ। त्यसले गर्दा सकेसम्म गुनासो कम आउनेतर्फ, गुनासै नआउने त होइन, सकेसम्म कम गुनासो भओस्, उहाँहरूले सुविधा पाउनु, हामीले राम्रोसँग ट्रिट गर्न सकियोस् भन्नेमै हामी लागेका हुन्छौँ। त्यही अनुसार हामीले अब वडा कार्यालय अनि हाम्रो कर्मचारी सबैजनालाई हाकिम साहबबाटै अथवा मेयर साहबबाट नै निर्देशन पनि भएको हुन्छ समय समयमा सेवाग्राहीको गुनासो चाहिँ नआउने गरी काम गर्नुहोला है भनेर उहाँहरूले पनि निर्देशन गर्नुभएको हुन्छ। हामीले पनि नियमित सेवाग्राहीको गुनासो नआउने गरी काम गर्न सबैलाई भनिरहेको हुन्छौँ। अब कसैको गुनासो भयो भने अब प्लिज गुनासो गर्नुहोला। तपाईँहरू सेवाग्राहीले आफ्नो काम सम्बन्धमा केही गुनासो छ भने गुनासो राख्न सक्नुहुन्छ। मैले यही कार्यक्रम मार्फत तपाईँ मार्फत नै मैले भन्न चाहेँ, अब जुनसुकै तपाईँको काम सम्बन्धमा पहिला चाहिँ तपाईँको कागजात ठिकठाक हुनु पर्यो, के के आवश्यक पर्ने कागजात हो तपाईँलाई थाहा छैन भने सम्बन्धित शाखाको जिम्मेवार व्यक्तिसँग भन्नुहोला, के के कागज आवश्यक पर्छ, के के प्रक्रिया हो उहाँसँग बुझ्नुहोला। हाम्रो बडापत्रमा पनि छ, नागरिक बडापत्र छ, त्यो बडापत्रमा हेर्नुहोला, बडापत्रमा पनि लेखेको छ यो काम गर्नलाई यो यो कागजात चाहिन्छ, यति समय लाग्छ भन्नुहुन्छ। अनि सम्बन्धित शाखाको जिम्मेवार व्यक्तिले चाहिँ यो यो कागज ल्याउनु भनेर भन्नुहुन्छ, केही नपुगेको भए यो पुग्नुहुन्छ भनेर अनि भन्नुहुन्छ र फाइल उठ्या हुन्छ। यदि तपाईँको यस्तो हामीप्रति कुनै गुनासो छ भने सबभन्दा पहिला सम्बन्धित व्यक्तिलाई यो चाहिँ गरिदिनु भनेर तपाईँले भन्नै पर्छ, यो काम मेरो हो भनेर स्पष्ट बुझाउनुपर्छ। कतिपय अवस्थामा चाहिँ काम के हो भन्ने कुरा पनि स्पष्ट हुँदैन कि उहाँहरू आफै पनि के गर्नुपर्ने हो सेवाग्राही पनि अस्पष्ट भइरहेको अवस्था हुन्छ। अनि अब यसलाई कसरी गर्ने भनेर हामी कर्मचारी पनि अस्पष्ट भइरहेको अवस्था हुनसक्छ कि कहिलेकाहीँ हुन्छ। त्यो अवस्थामा चाहिँ मैले चाहिँ गर्नुपर्ने यो हो अथवा मैले मागेको यो हो भनेर उहाँले चाहिँ स्पष्ट भनिदिनु पर्यो सेवाग्राहीले सम्बन्धित शाखाको सम्बन्धित कर्मचारीसँग। अनि उहाँले चाहिँ यो यो कागज चाहिन्छ भनेर उहाँले भन्नुहुन्छ। उहाँलाई ज्ञान छैन भने अर्को कोही मान्छे उहाँभन्दा माथिल्लो तहको कर्मचारी अथवा कोही सम्बन्धित क्षेत्रमा ज्ञान भएको मान्छेसँग सोधेर भए पनि उहाँले जवाफ दिनुहुन्छ। अनि त्यो भइसकेपछि त्यो कागजपत्र आइसकेपछि पहिलो जिम्मेवारी त्यो कागजलाई फरवर्ड गर्ने काम त्यही सम्बन्धित कर्मचारीकै हो। उहाँले त्यो फरवर्ड अगाडि बढिसकेपछि त्यो शाखा प्रमुख समक्ष जान्छ। अनि अब यदि उहाँको विषयमा कुनै गुनासो छ भने सेवाग्राहीले सम्बन्धित शाखाको प्रमुखलाई सबभन्दा पहिलामा चाहिँ गुनासो गर्न सक्नुहुन्छ है। अनि सम्बन्धित शाखा प्रमुखबाट पनि यदि तपाईँको गुनासो सम्बोधन भएन, सेवाग्राहीको गुनासो सम्बोधन भएन भने गुनासो सुन्ने अधिकारी भन्ने व्यवस्था गरिएको हुन्छ हरेक कार्यालयमा। हाम्रो कार्यालयमा अहिले प्रमुख प्रशासकीय अधिकृत स्वयं कार्यालय प्रमुख हुनुहुन्छ, उहाँ नै गुनासो सुन्ने अधिकारी हो। उहाँ मार्फत यो जुनसुकै हाम्रो कार्यालय सञ्चालन सम्बन्धमा जेसुकै गुनासो छ, शाखा प्रमुखबाट पनि गुनासो सम्बोधन हुन नसकेको केसमा चाहिँ तपाईँहरू गएर सेवाग्राहीलाई मैले अनुरोध गर्न चाहेँ, यदि त्यस्तो छ भने तपाईँहरू गएर आफ्नो गुनासो चाहिँ पेस गर्नुहोला। किन यदि तपाईँले हामीले कुनै पनि औषधि कुनै बिरामी भएको छ भने ठिक औषधि ठिक टाइममा खायो भने निको हुन्छ नि त, अथवा प्रिस्क्राइब गरेको मेडिकेसन लियो भने छिट्टो निको हुन्छ र दुःख पनि पाइँदैन। त्यस्तै हो यहाँ पनि अब कुनै गुनासो त्यस्तो रह्यो भने सम्बन्धित ठाउँमा गएर सल्टाइदियो भने छिटो सल्टिन्छ, तत्कालै आजको हुने काम तत्कालै हुन्छ, तपाईँले पनि दुःख पाउनुहुन्न। धेरै हामी हुन्छौँ नि त अलि अब यो सामाजिक सञ्जाल सम्बन्धी अहिले त अलिकति पोजिटिभ भाइब्स पनि आएको छ, मान्छेहरूमा काम गर्नुपर्छ भन्ने जागरुकता पनि छ। नत्र भने प्राय हामी अलिकति नेगेटिभिटी बेसी गर्छौँ कि एउटा काम हुँदैन, 10वटा काम भएको हुन्छ तर एउटा काम नभएको हुँदाखेरि मान्छेले चाहिँ त्यो एउटा नभएको काम मात्र कोट्याएर मेरो कामै भएन भनेर निकै हल्ला हुन्छ। त्यो 9वटा कामको चाहिँ कुरा नै हुँदैन कि काम गऱ्यो भन्ने कुरा हुँदैन, यो एउटा काम नभएको विषयमा चाहिँ धेरै टिकाटप्पणी हुन्छ, त्यो हल्ला चाहिँ बाहिर धेरै जाने हो। त्यसले गर्दा पनि भएका काम भन्दा पनि नभएको काम हुन पनि हो। सेवाग्राहीको जसको हुँदैन उहाँ नै जुन काम भएको छैन त्यसैको बारेमा धेरै गफ हुन्छ, तर त्यो गफ पनि सम्बन्धित ठाउँमा पुर्याइदिनु भयो भने सेवाग्राही अथवा हामी सबै जो जसले सुनेको छौँ, मैले सेवाग्राही मात्र भनिनँ, हामी कर्मचारी पनि अथवा तपाईँहरूले पनि कुनै कुरा त्यस्तो सुन्नुभएको छ भने सम्बन्धित ठाउँमा ए फलानु ठाउँमा सोध्नु त, फलानु ठाउँमा दिनु त भनेर यहाँ ठ्याक्कै अब फोन नम्बरहरू छ, अहिले त सजिलो छ, फोन मार्फत यस्तो गुनासो थियो सर भनेर भनिदिनु भयो भने तत्कालै हुने विषयहरू त तत्कालै हामी यदि हाम्रो बाटो समाधान हुने रहेछ भने हामी तत्कालै समाधान गर्छौँ। हाकिम साहबकोबाट पुगिसकेपछि अनि त्यो नगर प्रमुख स्तरीय निर्णयबाट सम्बोधन गर्नुपर्ने रहेछ, हुनै पर्ने रहेछ भने हामी त्यहाँसम्म पुर्याउँछौँ। सम्बन्धित ठाउँमा त हामी पुर्याउँछौँ नि त। यदि गुनासो आयो भने हामी आफैले सम्बोधन गर्न सक्ने विषय रह्यो भने हामी आफै गर्छौँ, होइन भने सम्बन्धित ठाउँमा त हामी पुर्याउँछौँ। कुनै न कुनै निचोड त आउँछ नि त। त्यसले गर्दा त्यो भनेको काम हुनु भनेको हामी सबैको लागि राम्रो कुरा हो।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ।
त्यसै।
त्यसै गरी मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही छ भने राख्न सक्नुहुन्छ।
ए हजुर, ठिक छ। अब खासै अब शाखागत रूपमा भन्नुपर्दा अब प्रशासन शाखाबाट हुने कामहरू त अब नियमित प्रकृतिका नै छन्। त्योसँगै अब अन्य शाखामा जस्तो कुनै काम कुन शाखामा पठाउने, कसले गर्छ भन्ने कुरा अलमल भयो भने अनि ल यो प्रशासन शाखामा जान्छ कि आउँछ, अनि त्यो विषयमा पनि अब के रहेछ भनेर सोधखोज गर्ने काम पनि यहाँबाट हुन्छ। त्यही भएर अब प्राय मैले त हाम्रो कार्यालयमा आउने सेवाग्राही जति पनि हुनुहुन्छ, जो हुनुहुन्छ, उहाँहरूलाई यदि कुनै दुविधा छ भने पहिलो पटक यदि तपाईँ यहाँ आउँदै हुनुहुन्छ अथवा कुनै काममा चाहिँ दुविधा भयो, यो सम्बन्धी कहाँ गएर गर्ने होला, के गर्ने होला भन्ने त्यस्तो दुविधामा तपाईँ हुनुहुन्छ भने प्रशासन शाखामा मैले दर्ता चलानीमा पनि रिसेप्सनमा पनि मैले उहाँहरूलाई भनेको हुन्छ, मेरोमा पठाइदिनु है। कोही अप्ठ्यारो हुनुहुन्छ अथवा कसैलाई कहाँ जाने भन्ने कुरा अप्ठ्यारो भयो, कसरी काम गर्ने प्रक्रियाको बारेमा अप्ठ्यारो भयो भने मेरोमा पठाइदिनु, म भन्ने गर्छु। उहाँहरूले पठाउनुहुन्छ भने हामी यसरी गर्नु भनेर भन्छौँ। अब यही हो मेरो। अब अन्तिममा अब सबै आम नगरवासीलाई मैले तपाईँ मार्फत नै अनुरोध गर्न चाहेँ, अब यहाँहरूले जुन काम लिएर नगरपालिकामा आउनुभएको छ, वडा कार्यालयहरूमा आउनुभएको छ, आफ्नो काम चाहिँ कामको लागि आवश्यक पर्ने कागजातहरू कृपया बोकेर आउनुहोला। किन त्यति सानो एउटा कागज नहुँदाखेरि सम्बन्धित फाँटको मान्छे अथवा हामीले पनि काम गर्न अलिकति अप्ठ्यारो हुन्छ। किन हामी पनि विषयसँग स्पष्ट हुँदैन। एउटा कागजको अभावमा हामी चाहिँ कुनै काम गऱ्यौँ भने भोलि हामीले त त्यो काम त हामीसँग मात्र सीमित हुँदैन, अर्को माथिल्लो निकायमा फरवर्ड गर्नुपर्ने हुँदा हुन्छ। अनि अर्को निकायमा जाँदाखेरि के हुन्छ भन्दा यस्तो एउटा कागज कुनै नपुगेको रहेछ भने त्यसैलाई आधार मानेर त्यो नपुगे पनि ल ठिकै छ त हामी भनेर बनाएर पठाइदिउँला। तर अर्को निकायमा जाँदाखेरि त उसले त अझै थरो रूपमा हेर्छ, उनीहरू स्पेसलाइज भएको हुन्छ, यो विषय के हो भनेर हुन्छ। अनि भोलि चाहिँ खै तपाईँको यो कागजै मिलेन भनेर उहाँले फर्काइदिन्छ। अनि फर्काउँदाखेरि अनि काम गर्न नजानेको को भन्दा हामी दोषी हुन्छौँ कि तपाईँले दुःख पाउनुभयो, सेवाग्राहीले दुःख त पाउनुभयो, अनि तपाईँले यो कागज बनाउनै जाने रहेछ अथवा यति पनि गर्न नजान्ने कर्मचारी भनेर तपाईँहरूले पनि हामीलाई आरोप लाउनुहुन्छ। त्यसले गर्दा आफूलाई आवश्यक पर्ने कागजपत्रहरू जे जे भन्नुभएको छ सम्बन्धित शाखाबाट अथवा सम्बन्धित कर्मचारीले जुन जुन आवश्यक पर्ने छ त्यो चाहिँ कागजातहरू हजुरहरूले पुर्याएर ल्याइदिनु होला। त्यति भइदियो भने कागजात ल्याएर तपाईँले गर्नु, तपाईँको लागि आवश्यक पर्ने कुरा के हो, के गर्न खोज्नु भयो त्यो चाहिँ स्पष्ट भएर आइदिनु भयो भने हामीलाई कुनै समस्या छैन। तपाईँहरूको काम गर्ने विषयमा कुनै समस्या रहँदैन। हामीले सजिलै सहज ढङ्गबाट तपाईँहरूको काम तपाईँहरूलाई सजिलो हुने गरी गर्न सकौँ भनेर हामी यहाँ बसेका हौँ। हामी हाम्रो कर्मचारीहरू जति पनि खटिनु भएको छ, सबै कार्यालयहरूमा खटिनु भएको छ, वडा कार्यालय अथवा स्वास्थ्य संस्थाहरूमा हजुरहरूकै सेवाको लागि बसेका हो। त्यही भएर सकेसम्म सहज तरिकाले सेवा प्रवाह गर्ने वातावरण चाहिँ हामी बनाउँछौँ तपाईँलाई। त्यति हो। कागजपत्र जुन डकुमेन्टेसनको पाटो हो त्यो चाहिँ अनिवार्य हजुरहरूले जुन पेस गर्नुपर्ने कागजात चाहिँ पेस गर्नै पर्छ। त्यसको लागि यस घरबाट हिँड्दाखेरि नै अथवा कहिले घरमा छुट्छ, त्यो कहिलेकाहीँ छुट्छ, भुलवश छुट्न सक्छ। त्यस्तो बेलामा पनि सकेसम्म संयमित भएर त्यो आवश्यक पर्ने चिज चाहिँ ल्याइदिनु होला। त्यो चाहिँ मैले सेवाग्राहीलाई अनुरोध गरेँ। अनि अर्को सूचनाको कुरा आयो अघि। अनि हामी नगरपालिकाबाट प्रवाह भएका जुन सेवाहरू सम्बन्धमा नियमित हाम्रो वेबसाइटमा हेर्ने गर्नुहोला। हामी वेबसाइट बेगर त हामी कामै गर्दैनौँ। वेबसाइटमा जे काम गर्छौँ, जे काम गर्दैछौँ, जस्तै कुनै कृषिको, पशुको अथवा जुनसुकै शाखाबाट पनि अथवा प्रोक्योरमेन्टको कामहरू हुन्छ, हामी वेबसाइटबाट प्रकाशन गरेर मात्र गर्छौँ। वेबसाइट बाहेक चाहिँ हामी गर्दैनौँ। चेक गरिदिनु होला। अनि कतिपय अब वेबसाइट हेर्न नजान्ने हुनुहुन्छ भने जस्तो कतिपय मोबाइल त्यो वेबसाइटहरू एन्ड्रोइड मोबाइलमा पनि खुल्छ, त्यति गाह्रो त होइन। तैपनि कतिपय बुवा आमाहरूसँग त्यो मोबाइल, एन्ड्रोइड मोबाइल प्रयोग गर्न नआउने जुन अहिलेको युवा पिँढी छ, छोराछोरी छ, जसले चाहिँ त्यो सूचना प्रविधिको प्रयोग गर्न सक्नुहुन्छ, मैले उहाँहरूलाई पनि अनुरोध गरेँ यो सम्बन्धमा चाहिँ सेवा लिने सम्बन्धमा, दिने सम्बन्धमा यो यो कागज चाहिँदो रहेछ भन्ने सम्बन्धमा मैले उहाँहरूले छोराछोरीहरूले जो चाहिँ विद्यालय पढ्दै हुनुहुन्छ अथवा कलेज पढ्दै हुनुहुन्छ अथवा कुनै काममा लाग्नु भएको छ, उहाँहरूले आफ्नो बुवा आमालाई पनि भनिदिनु, ए यो लैजान, यो लिएर जानु है भनेर भनिदिनु। त्यही हो, त्यो गरिदियो भने सेवा चाहिँ छिटो र सहज तरिकाले पाउनुहुन्छ, दुःख पाइँदैन, कसैले पनि दुःख पाउँदैन। हामी अलिकति रिसाउनु भनेको हामी चाहिँ के अरे हाम्रो काम गर्ने खुबीलाई खुम्च्याउनु हो। त्यही भएर सकेसम्म सहज तरिकाबाट सेवा प्रवाह गर्नको लागि आफ्नो भूमिका सबैले खेलिदिन मैले अनुरोध गर्न चाहेँ।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद। यहाँले पनि अब यहाँ आएर मेरो कुराहरू राख्ने अवसर दिनुभयो। आम नगरवासी सम्पूर्ण सुनिरहनु भएको व्यक्तिहरू हुनुहुन्छ, श्रोताहरू, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो निलकण्ठ नगरपालिकाका शाखा प्रमुख एवं सूचना अधिकारी लोकनाथ उपाध्याय। आज हामीले निलकण्ठ नगरपालिकामा भइरहेका प्रशासन शाखाका कामहरू तथा सूचनाहरूको विषयमा कुराकानी गरिसकेका छौँ। आगामी हप्ता अर्को अतिथिको साथमा उपस्थिति हुने बाचा गर्दै रेडियो कार्यक्रम निलकण्ठ दर्पणको सम्पूर्ण टिमसहित म शीतल सापकोटा पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।